अर्को गुरु धारण गरेर मन्त्र लिँदा पनि हुन्छ, पाप लाग्दैन। गुरुप्रति श्रद्धै छैन भने परमात्मा कसरी पाउने, हैन? गुरुले पनि गुरु जस्तो भावना राख्नुपर्छ नि त। त्यही भएर महाराज यहाँ देवर्षि नारदजीलाई आसन दिएर अनि पूजा गर्न थाल्नुभयो। पूजायामासः और विधिपूर्वक सुरपूजितम, देवताद्वारा वन्दित देवर्षि नारदलाई विधिपूर्वक पूजा गरियो। पूजा गरेर गुरुजीलाई हात जोडेर भन्नुभयो, हे गुरु महाराज, मेरो मन विचलित छ। चञ्चल मन तु श्याम जपा कर, श्याम जपा कर श्याम। अब मैले के गर्नु भन्दा मैले महाभारत लेखेँ, मैले ठुलो ठुलो शब्द ब्रह्म इतिहास पुराणको रचना गरेँ, तर मेरो मनमा शान्ति छैन। वेदव्यासी महाराजले यहाँ देवर्षि नारदलाई सोध्नुभयो भन्दा अब हेर्नुहोस् है, मैले यति ग्रन्थ रचना गरेर पनि मेरो मनमा शान्ति छैन, ममा केही कमी छ, गुरु महाराज त्यो कमी निकालिदिनु। यो महान व्यक्ति हो। अर्काको कमी निकाल्नु सानाहरू हुन्छन्, तर आफ्नो कमी निकाल्ने ठुला हुन्छन्। दूसरों को गुण और अपनों में कमी देखने वाले महान होते हैं। मेरी अवगुण चित न धरो, श्री राज प्यार करो। भजन याद आउँछ के गर्नु? ब्रेक बनाएको छैन घडीमा। मेरी अवगुण चित न धरो, श्री राज माफ करो। मेरो अवगुणलाई माफ गरिदिनुहोस्, मन असन्तोष छ, कृपा गर्नुहोस्। कसरी शान्ति पाउने भनेर भन्दा देवर्षि नारदले यस्तो राम्रो कुरा भन्नुभयो, सुन्नु है। त्यो सुनेपछि हाम्रो मन छर्लङ्ग भएर जान्छ। सबै ग्रन्थ खोली खोली उहाँले हेर्नुभयो। हेर्दाखेरि उहाँले के देख्नुभयो भन्दा परमात्माको निर्मल यश गान त्यो ग्रन्थमा गरिएको रहेनछ। भगवता नुदित प्रायम्य यशो भगवतो मलम, आपने परमात्मा का निर्मल यश का गान नहीं किया है। किन भन्दा न तथा वासुदेवस्य महिमा यनुवर्णितः, कृष्णको महिमा जसरी निरूपण गर्नुपर्ने हो त्यो निरूपण गर्नुभएको छैन। जुन ग्रन्थमा कृष्णको नाम हुँदैन, हेर्नुहोस् है, अब आजकल त कृष्णको नामै छोडिसके होइन। यो त भागवतले भनेको भन्नु होला, प्राणनाथजीले भन्नुभएको छ घर श्री धाम अनि श्री कृष्ण ये फल सार तणो तारतम। यदि प्राणनाथजीलाई मान्नुहुन्छ भनेदेखि प्राणनाथजीले भन्नुभएको छ, इन्द्रावतीले भन्नुभएको छ, घर श्रीधाम, हाम्रो घर परमधाम हो, अनि भनेको अनि श्री कृष्ण ये फल सार तणो तारतम, यो तारतमको सार भनेको परमधाम र कृष्ण हो। त्योभन्दा अगाडि the end picture खतम, त्योभन्दा अगाडि हामी केही जान्नु छैन। ठुलो ठुलो कुरा गरेर मात्रै हुँदैन, आँखा चिम्म गरेर मात्रै हुँदैन, सिद्धान्त छोड्यो भनेदेखि एक दिन समाजले छोडिदिन्छ, त्यतिखेर रुनु पर्ला। यहाँ नहोएर ओरे मान प्रतिष्ठा पाए पनि भगवानको नजरबाट खसिसकेपछि महाराज फेरि उठ्न सक्दैनौँ। याद राख्नु होला, परमात्माको नजरमा गिर्ने काम नगर्नुहोस्, नत्र भनेदेखि दुई चारजनाले यसो पूजा गर्ला, नत्र भनेदेखि फेरि राधे राधे हुनु पर्ला। आवाज आएन है, राधे राधे। जिस वाणी से चाहे वो कितना भी रस भरा हुआ हो, भाव से अलंकारित हो, युक्त क्यों न हो, जगत को पवित्र करने वाली वाणी हो। यहाँ भागवतमा हेर्नु, सुखदेवजी महाराजले भन्नुभएको, जगतलाई पवित्र गर्ने भए पनि यदि कृष्णको यशगान छैन भने कौवालाई फ्यालेको र खाना दिने ठाउँ दुनियाँमा सबैभन्दा उच्छिष्ट भनेको अपवित्र भूमि भनेको कहाँ भन्दा कौवाले खाने ठाउँ। बुझ्यो नि? यदि हेर्नुहोस्, उच्छिष्ट फ्याँक्ने स्थान जस्तो हुन्छ त्यो ठाउँ हो। त्यही भएर कृष्ण नाम हुनुपर्छ, अपवित्र हुन्छ यदि कृष्ण नाम भएन भनेदेखि। मलाई याद छ, म प्रणामी नहुँदा कसैको घरमा गएर मैले झुक्किएर राज्यको भोग लगाएको प्रसाद मैले खाँदा हाहाकार मचिएको थियो।
आज म त्यो कुरालाई याद गर्दाखेरि म उहाँबाट त्यतिखेर दुखी भएका थिएँ। झुक्किएर प्रसाद पाएँ त के भयो त, कन्ठी बाँधेको छैन भनेर। तर मैले आज याद गर्छु, सायद झुक्किएर खाएको त्यो प्रसादले गर्दा आज म कृष्ण प्रणामी भएँ। कृष्णजीको प्रसाद पाउँदा भएर आज कृष्ण नामको भजन गरिराख्नु पाएँ, मौका पाएँ। यदुत्तम श्लोक गुणानुवर्णनम, कृष्णको गुण र लीलाको वर्णन कीजिए भनेर यहाँ देवर्षि नारदजीले भन्नुभयो। दुःखबाट बार बार पीडित भएकाहरूलाई दुःखबाट माथि उठ्नु छ भने कृष्ण नाम लिनुहोस् भनेर परमहंस संहिताको रचना गर्नको लागि धर्म अर्थ काम मोक्षको विस्तारपूर्वक उहाँले वर्णन गर्नको लागि, निर्मल यस गर्नको लागि भन्नुभयो। भन्दा भन्दै उहाँले एउटा यति सुन्दर कुरा भन्नुभयो, बहुत ध्यानले सुन्नुहोला है। के भन्नुभयो भन्दा, चिन्ता नगर है, पूर्वजन्ममा म पनि एउटा दासीको पुत्र थिएँ। कसले भनेको? देवर्षि नारदजीले वेदव्यासी महाराजलाई भन्नुभएको। म पूर्वजन्ममा एउटा दासीको पुत्र थिएँ। मेरो जन्मको 7 महिनापछि मलाई पिताजीले छोडेर स्वर्ग जानुभयो। अब त्यो आमामा के बित्यो होला? पिता नभएको घरमा छोराछोरी पाल्न धेरै गाह्रो हुन्छ। समाज, दिन, दुनियाँ सबैलाई सोच्न, हेर्न बहुत सुन्नु पर्दछ महाराज, धेरै गाह्रो हुन्छ, धेरै। त्यही भएर तर पनि मलाई पिताजीले छोडेर मलाई र आमालाई जानुभयो। अनि मलाई घरमा खानको लागि खाना थिएन, किन भन्दाखेरि आमा कसैको घरमा गएर झाडु पोछा गर्नुहुन्थ्यो, हैन, नोकरी गर्नुहुन्थ्यो, गौशालामा गएर गोबर उठाउनुहुन्थ्यो, गाई दुहुनुहुन्थ्यो, भाँडा माझिदिनुहुन्थ्यो, भाँडा माझेर अनि घरमा बचेको खानाहरू भोजनहरू त्यो लिएर आउनुहुन्थ्यो, अनि मलाई भोजन गराउनुहुन्थ्यो, अनि आफू पनि भोजन गरेर अनि मलाई विश्राम गराएर अनि आफू पनि विश्राम गर्नुहुन्थ्यो। मेरो घरमा खानको लागि सम्पत्ति थिएन, तर मेरो घरमा आमाले दिनको लागि संस्कार थियो। आमाले राति सुत्ने बेलामा मलाई लोरी गाउनुहुन्थ्यो, कृष्णको कथा सुनाउनुहुन्थ्यो, परमात्माको गीत गाउनुहुन्थ्यो, परमात्माको कथा सुनाउनुहुन्थ्यो, कृष्णको बाललीला सुनाउनुहुन्थ्यो। अनि म त्यो सुनी सुनी म सुत्थेँ, विश्राम गर्थेँ। म अलि ठुलो भएँ, म अलिकति जान्ने भएँ। अनि मैले सोचेँ कि, अनि मैले भने, आमा हजुरलाई यति दुःख हुन्छ, हजुर सँगसँगै हजुरसँग म पनि गएर भाँडा माझिदिन्छु नि भन्दा अब हेर्नुहोस् त्यो आमालाई कस्तो तकलिफ भयो होला। कुनै आमा बुबाले चाहनुहुन्छ मेरो छोराछोरीले भाँडा माझोस् भनेर? मेरो छोरीले भाँडा माझ। अनि त्यतिखेर आमाले मलाई अँगालो मारेर रुनुहुन्थ्यो। अनि हे प्रभु, हे परमात्मा, यो दुःखको दिन कहिले जाने हो भनेर रुँदा आमाले भन्नुहुन्थ्यो, बाबु तिमीलाई थाहा छ अब तिमी ठुलो भइसक्यौ, 9 वर्षको भइसक्यौ, हेर त हाम्रो गाउँमा गुरु महाराज आउनु भएको छ, गुरु महाराजले कथा सुनाउनको लागि आउनुभएको, जाऊ जाऊ गएर कथा सुन सुन, म केही छैन, म घरको गर्नुपर्ने काम गरिहाल्छु नि, बेलुका आउँदा मिठो खानेकुराहरू अनि पाएँ भनेदेखि लिएर आउँछु, यदि नत्र भनेदेखि कथामा प्रसाद पायो भनेदेखि पेटभरि खाएर आउनु, मलाई पनि अलिकति ल्याइदिनु है, कथा चाहिँ गुरुजीको राम्रोसँग सुन्ने गुरु महाराजको भन्दा हाँस मुमा भनेर आमाको आशीर्वाद लिएर म सानो बालक कथा सुन्नको लागि गएँ। कथा सुन्दा मलाई आनन्द आउँथ्यो, मेरो आँखाबाट बरबर अश्रुको धाराहरू बग्थ्यो। कथा सुन्दा मलाई यति आनन्द आउँथ्यो, नाच्ने समयमा नाच्थेँ, झुम्ने समयमा झुम्थेँ, अनि गीत गाउने समयमा, भजन गाउने समयमा गाउँथेँ। कसै कसैले भने हेर हेर ए सानो भगत भयो, टोय भगत भयो भनेर ताना मार्थे। तर कसै कसैले भन्थे यो कुनै ठुलो आत्मा हो, यो साधारण बालक हुन सक्दैन, बाबु तिमी कसको छोरा हौ, यति ध्यानले कथा सुन्ने, यति आनन्दले झुम्ने, नाच्ने, परमात्माको कथामा आँसु बगाउने यति सानो उमेरमा। हामी त यति ठुलो भएर पनि हामीमा त्यो भक्ति आएन भनेर भन्दा अनि कसैले टाउकोमा हात राखिदिनुहुन्थ्यो, आशीर्वाद दिनुहुन्थ्यो। अनि गुरु महाराज जाने दिन अब आउन थाल्यो, अब 2-3 दिन बाँकी थियो। मैले गुरुजीको सेवा गर्नको लागि गएँ अनि सेवा गरेँ। आमाबाट आएर भने, आमा अब गुरुजी 3 दिनपछि जानुहुन्छ गुरु महाराज, अनि गुरु महाराज गइसक्नु भएपछि अब म कसको सेवा गर्ने, कसको मुखबाट कथा सुन्ने भनेर भन्दा त्यतिखेर अनि आमाले भन्नुभयो, बाबु गुरु महाराजको सेवा गर्नु। कसरी गर्नु भन्दा उहाँले भोजन गर्नुहुन्छ, थाली पत्तल थालहरू उठाउने, उहाँको कपडा वस्त्र धोइदिने, सेवा गर्ने, उहाँको कमरामा गएर कि साफसफाई गरिदिने, तातो पानी चाहिन्छ कि चिसो पानी चाहिन्छ हेर्ने। हस् आमा भनेर गुरु महाराजको सेवा गर्न जाँदा गुरु महाराज भोजन गरिराख्नु भएको रहेछ। परबाट बालकलाई सेवा गरिराख्ने बालक नपाउँदाखेरि गुरु महाराज पनि छटपटाउनु भयो, आज किन आएन भनेर यसो हेर्दाखेरि टाढा उभिएर हात जोडेर गुरुजीलाई हेरिराख्नुभयो। गुरुजीले देख्नुभयो आज किन नआएको, इसारा गरेर सोध्नुभयो। थुप्रै साधु सन्त बस्नु भएको थियो। परबाट इसारा गरेर बालकले भन्नुभयो, गुरु महाराज आज आउनुमा बेर भयो, मलाई माफ गरिदिनुहोस् न। कान समात्दा ठिक छ ठिक छ, केही छैन, त्यहीँ बसिरह, मबाट गर्नुपर्ने केही सेवा छ गुरु महाराज भन्दा गुरुजीको आँखामा पनि आँसु आयो। महाराज शिष्य भनेको त यस्तो हुनुपर्छ नि त। अनि आँखामा आँसु आयो। गुरु महाराजले भन्नुभयो, पख पख तिमी त्यहीँ बसिरह, म भोजन गरिसकेपछि म यो टपरीमा दुनामा मैले यो पत्तलमा खाइराखेको छु नि, अनि यो उठाउने काम म तिमीलाई नै बोलाउँछु, तिमी त्यहीँ बसिरह, पख है, मसँग साधु सन्तले भोजन गरिराख्नु भएको छ नि, यो सबै टपरीहरू पनि उठाउने दुना उठाउनको लागि तिमीलाई नै बोलाउँछु। हस् गुरुजी, हस् गुरु महाराज। भोजन गर्दै बिचबिचमा गुरुजीले शिष्यलाई हेर्दै, शिष्यले गुरु महाराजलाई हेर्दै, एक अर्कामा आँखामा आँसुको धारा। हेर्नुहोस् त, महामती स्वामी श्री प्राणनाथजी महाराजले सद्गुरुको लागि कसरी रुनु भएको थियो। आओजी बाला मारे घेर, आओजी बाला एक लडी परदेशमा मुने मुकिने कहाँ छ। मेरी इंद्रावती कहाँ गई, इंद्रावती को बुला के लेके आओ ना, मैं उसके बिना धाम में प्रवेश नहीं कर पा रहा। ये सुंदर भाई मैं परमधाम के दरवाजे पर ठाडे रो रही है। त्यो दिनलाई याद गर्नुहोस् त, बित्तक चर्चामा बालबाईले गएर बिहारीजीले बार बार बोलाएर झुटो बोलेर आउँदा बालबाईले गएर भन्नुभयो, ए के गरेको, जानु पर्दैन, सद्गुरुले याद गरिराख्नु भएको छ, तिमीलाई सद्गुरु याद आएन भनेर भन्दा अब त्यो दिनलाई याद गर्नुहोस् त, जब इन्द्रावती यानि कि श्रीजी साहेबजी महामती स्वामी श्री प्राणनाथजी महाराज आएर सद्गुरुको चरणमा प्रणाम गर्दाखेरि अनि सुतिराख्नु भएको विश्राम गर्नुभएको देवचन्दजी महाराजले भन्नुभयो, को हो मलाई प्रणाम गर्ने, म त बिमार छु भनेर भन्दा इन्द्रावती बोल्न सक्नु भएन, गला रोन्दिरहेको थियो, गला रोकिएको थियो, आँखाबाट आँसु झारेर भन्नुभयो, सद्गुरु महाराज हे धनी, म इन्द्रावती, म मिहिराज हो भनेर भन्दा हात उठाएर टाउकोमा हात राखेर भन्नुभयो, अब आयो, कति बोलाएको थियो, किन नआएको त्यतिखेर भन्दा मैले थाहा नै पाएन, हजुरले बोलाउनु भएको मलाई भनेर कसैले भन्नु भएन भनेर भन्दा अब आयो, लौकिक काम छोडेर आयो, आएँ धामधनी, अब फेरि छोडेर त जाँदैनौ भन्दाखेरि अब म जान्न, हजुरलाई छोडेर कहीँ जान्न। त्यो दिन याद गर्नुहोस् त, रुँदाखेरि पनि आनन्द आउँछ। दरवाजा बन्द गरेर त्यो पललाई याद गर्ने भनेदेखि त्यो सद्गुरुको प्रेम इन्द्रावतीप्रति, त्यो सुन्दरबाई श्यामा महारानी धामधनीको प्रेम। आओ जीवाला मारे घेर, आओ जी वाला मारे घेर, एक लड़ी परदेस ममोने मोकिने का चाल्या हो वाला, आओ जी वाला मारे घेर, आओ जी वाला मारे घेर, आओ जी वाला मारे घेर, आओ जी वाला। सबैले बोल्ने
मारे घेरा आओ जीवाला मारे घेरा,
एक लडी परदेशमा मुनि मुकी नै कहाँ चाल्या, यो परदेशमा मलाई छोडेर हजुर कहाँ जानुभयो? मुनि होती निद लडी तमी सुती मुकी कहाँ राते, मलाई यो अज्ञानता रूपी निन्द्रामा छोडेर कहाँ जानुभयो? जागिने जो तु प्योजी नपासे, मलाई त म ठिक छु भनेर मेडी मन्दिर पठाइदिनु भयो, बिहान उठेर आउँदाखेरि हजुर धाम जानुभयो हैन। पछि तु फासे परवाते, मलाई थाहा छ म एक दिन परमधाम जान्छु भनेर, तर अहिले मलाई छोडेर कहाँ जानुभयो? हे मेरो बालाजी, हे मेरो धनी, आउजी वाला मारे घेर मेरो घरमा आउनु, मेरो हृदय रूपी घरमा आउनु, मलाई छोडेर नजानुहोस् हैन भनेर रुँदै रुँदै इन्द्रावतीले पुकार गर्नुभयो। भन्नुको भावार्थ हेर्नुहोस् त, गुरु शिष्यको प्रेम, निजानन्द स्वामी सद्गुरु श्री देवचन्दजी महाराज सुन्दरभाइ र इन्द्रावतीको प्रेम हेर्नुहोस्, निजानन्द स्वामी र श्रीजी साहेबजीको प्रेम हेर्नुहोस्। त्यो पललाई याद गर्यो भने रुन मन लाग्छ। यहाँ गुरु महाराजले इसारा गरेर बोलाउनु भयो। दगुर्दै म बालक दगुर्दै पुगेँ अनि मैले सबै त्यो टपरी र दुनाहरू उठाएँ। गुरु महाराजले इसारा गर्नुभयो, ठिक छ लिएर जाऊ, बाहिर लगेर फ्याल अनि छिट्टै आऊ हात धोएर मबाट म कथा सुरु गर्छु तिमी आएपछि। इसारा गर्नुभयो। म सानो बालक दगुर्दै गएँ, टपरी र दुना फाल्नको लागि एउटा कुनामा गएको, मलाई आँखाभरि आँसु आयो। मलाई गुरु महाराजलाई याद गरेँ। मैले मनै मन सोचेँ, आहा यो गुरु महाराज पर्सि जानुहुन्छ अनि जानुभयो भने त के कसको मुखबाट वाणी सुन्ने, कसको मुखबाट चर्चा सुन्ने, कथा सुन्ने? उहाँको वाणीमा यति मधुरता छ, यति प्रेम छ, यति भक्ति छ, यति आनन्द छ भनेदेखि उहाँको जुठन खाएर प्रसाद पाएर मेरो जीवनमा पनि केही परिवर्तन हुन्छ होला भनेर सानो बालकले लुकी लुकी यहाँ गुरु महाराजको त्यो टपरीबाट अब जुठन खान थाल्नुभयो। त्यो सानो बालकले जुठन खाँदा बिस्तारै बिस्तारै मन परिवर्तन हुँदै गयो, वाणीमा मधुरता आयो, हृदय गदगद हुँदै गयो, भक्ति बढेर गयो महाराज। अब गुरु महाराज जाने दिन त्यो सानो बालक रोएर दण्डवत प्रणाम गरेर भन्नुभयो, गुरु महाराज हजुर जाँदै हुनुहुन्छ, मलाई पनि हजुर सँगसँगै लिएर जानुहोस्। भक्ति देखेर त्यो सानो बालकलाई गुरुजीले उठाउनु भयो अनि आफै तल बसेर सानो बालकलाई अँगालो मार्नुभयो, घुँडा मारेर, बाबु सानो बाबु तिमीलाई लिएर म कहाँ जानु भन्दा रोई रोई सानो बालकले भन्यो कि गुरु महाराज हजुरको वाणी, हजुरको कथा, हजुरको प्रवचन सुनेर मेरो मोहको रस्सी टुटिसकेको छ, चुडिएको छ। अब मलाई केवल मोह छ, केवल परमात्मासँग मोह छ, कसैसँग छैन। बाबु तिम्रो घरमा को को हुनुहुन्छ भनेर भन्दा सानो बालकले भन्यो, गुरु महाराज मेरो घरमा त अनि आमा सिवाय माता सिवाय अरू कोही हुनुहुन्न। मेरो बुबालाई मलाई छोडेर 7 महिना हुँदाखेरि स्वर्ग जानुभएको, म 7 महिनाको थिएँ। मलाई आमासँग प्रति पनि मोह छैन, मलाई बुबा मलाई परिवारको अरू कोही सदस्यसँग मोह छैन। त्यही भएर मलाई हजुरले सँगसँगै लिएर जानुहोस् गुरु महाराज, म हजुरको सेवा गर्छु, हजुरले जे भन्नुहुन्छ त्यही गर्छु भनेर भन्दा गुरु महाराजले भन्नुभयो, बाबु सुन है, यो पनि कथा नै हो, यो पनि परमात्माको वाणी नै हो। आमासँग मोह हुनु भनेको मोह होइन, आमा बुबासँग मोह हुनु भनेको परमात्मासँग प्रेम हुनु हो। आमा बुबा भनेको धरतीमा बोल्ने भगवान हो, ईश्वर हो। आमा बुबालाई रुवाउनु हुँदैन, आमा बुबालाई दुःख दिनु हुँदैन, आमाप्रति मोह छैन भन्नु हुँदैन। आमाप्रति मोह हुनु भनेको प्रेम हो, आमाभित्र परमात्माको वास हुन्छ। बाबु तिमी जाऊ आमाको सेवा गर भनेर भन्दा महाराज यहाँ हेर्नुहोस् त भनेर भन्दा त्यतिखेर गुरु महाराजले भन्नुभयो, आमाको विषयमा सम्झाउनु भयो, हामीले पनि बुझ्ने। साँच्चै भन्ने हो भने यो दुनियाँमा आमा जति माया कसैले पनि गर्न सक्दैन। जति नै म तिम्रो लागि मर्छु, झुन्डिएर मर्छु, फाँसी लगाएर मर्छु, आगो लगाएर मर्छु भने पनि यदि अर्काको लागि मर्नुभन्दा बरु मर्नु नै छ भनेदेखि आफ्नो आमाको लागि मर्नु। आमाको लागि, माता पिताको लागि मर्ने छोराछोरीहरूको दुर्गति कहिले हुन सक्दैन। माता पितालाई रुवाउने छोराछोरीहरूको कहिले पनि जिन्दगीमा सद्गति हुन सक्दैन। जति नै हलुवा खुवाए पनि, जति नै पुरी खुवाए पनि, मरिसकेपछि भण्डारा गरे पनि महाराज आमा बुबालाई रुवायो भनेदेखि कहिले पनि परमधामको दरवाजा बन्द हुन्छ। यो धरतीमा बोल्ने, बोलेर माया गर्ने भगवान राज्जी महाराज, श्यामा महारानी भनेको माता पिता हो। यो कथा सुनेर कसैले कमेन्ट गर्नु होला, सायद उहाँहरू ठुला ठुला, त्योभन्दा पनि ठुला ठुला हुनुहुन्छ होला। किनभनेदेखि मैले अस्ति नामपिङ बर्मेक सिक्किममा मैले प्रवचन गर्दाखेरि मैले भनेको थिएँ, म कन्ठी बाँधेको छैन, तर उसमा शुद्धता छ, पवित्रता छ, नराम्रो चिज खाँदैन, नराम्रो चिज पिउँदैन, तर भावना र भक्ति राम्रो छ, भाँडाकुँडा चोखो छ, मनमा भक्ति छ भनेदेखि म उसको घरमा गएर पनि भोजन गर्छु भन्दा एउटा अज्ञानीले कमेन्ट गर्नुभएको थियो, ल हेर्नु, कन्ठी नबाँधेको घरमा खाने रे, ल हेर्नुहोस् महाराज। सबैले दुनियाँले हेरिराखेका छन्, दुनियाँले चिनिराखेका छन्। राधे राधे। म बोल्न चाहन्न, हजुरहरूले चिन्नुहोस्। अहिले पनि भन्छु, सनातनीको घरमा यदि कन्ठी बाँधेको छैन, तर नखाने चिजहरू खाँदैनन्, नपिउने चिजहरू पिउँदैनन्, भावना राम्रो छ, साधु सन्तप्रति श्रद्धा छ, घर पवित्र छ, मन पवित्र छ भनेदेखि कन्ठी बाँधेको छैन भने पनि म गएर त्यो जुनै जातिको भए पनि त्यो घरमा गएर म खान्छु। म ब्राह्मणको छोरा, मलाई कतैबाट पनि पाल पर्दैन, म कतैबाट पनि घट्दिनँ, म कतैबाट सानो हुँदैन, मेरो ज्ञानको कमी हुँदैन, किनभनेदेखि म उहाँको शरीरभित्र पनि परमात्माको दर्शन गर्छु। कमेन्ट गर्नु छ भने गर्नुहोस्, समय आउँछ, दुनियाँले चिनिराखेका छन्। त्यही भएर महाराज, यहाँ भन्नुको भावार्थ, यो धरतीमा आमा बुबा भन्दा ठुलो भगवान अरू कोही होइन। बोल्ने भगवान, गाली गर्ने भगवान, रिसाउने भगवान, माया गर्ने भगवान, यो धरतीमा आमा जति माया दुनियाँमा कसैले गर्न सक्दैन। हेर्नुहोस् त, राति सुत्ने बेलामा पनि तातो दुध लिएर आउने, बाबु, छोरी, नानी, बाबु खाऊ न, खाऊ न, रोका ढकढक गरेर दुध त पिउ न, चिसो हुन्छ। कसले भन्छ? कसैले भन्दैन महाराज। त्यही भएर आमा जति माया संसारमा कसैले गर्दैन न। आमालाई कहिले नरुवाउनु है। आमा भनेको हामीलाई कुट्ने भगवान, देवी। घरको माईलाई रुवाउने, मन्दिरको माईलाई गएर पूजा गर्ने, घरको माईलाई रुवाएर मन्दिरको माईलाई गएर चद्दर चढाउने। अहिलेसम्म आज एक दिन एकचोटि पनि आमाको लागि सल किनेर लगिदिएको छ? झुटो नबोलिकन सोच्नुहोस् त। लग्यो होला त पनि सस्तो लग्यो होला, हाँस्ने होइन, मर्म बुझ्ने। लग्यौँ होला तर सस्तो लिएर गयौँ, आमा हो मेरी आमा हो भनेर महँगो राम्रो तातो सबैभन्दा राम्रो सल किनेर लगेर आमा यो हजुरको लागि भनेर भन्नुहोस्, सायद जिन्दगीमा आमाले त्यो सल कतै पनि हराउनुहुन्न, ओढ्नी हराउनुहुन्न। छोराछोरीले दिएको वस्तुहरू आमा बुबाको लागि प्रिय हुन्छ। आमा बुबाले हामीलाई कति दिनुभयो, कति दिनुभयो, सानोदेखि लिएर अहिलेसम्म याद गर्ने भने लाखौँ करोडौँ खर्च गरिसक्नुभयो। हामी आमा बुबाको लागि 10-20 हजार, 50 हजार, लाख, 2 लाख खर्च गर्न सक्दैनौँ, घर चाहिँ 50 करोडको बनाउँछौँ। के गर्नु त्यो घर भूतको बास। जुन घरमा आमा बुबा हुनुहुन्न नि, त्यो घर भनेको नि महाराज 50 करोडको भए पनि त्यो भूतको बास हुन्छ। देउतालाई घरबाट निकालेर कुन देउताको पूजा गर्ने? 9 महिनासम्म आमाले गर्भमा राख्नुभयो, 9 दिन होइन 9 घन्टासम्म एउटा ढुङ्गा उठाएर राख्नुहोस् पेटमा बाँधेर, हातमा उठाएर राखेर हेर्नुहोस् त, आधा किलोको ढुङ्गा, 1 किलोको ढुङ्गा सक्दैनौँ। जुन आमाले हामीलाई 9 महिनासँग गर्भमा राख्नुभयो त्यो आमालाई रुवाउने। त्यही भएर हेर्नुहोस्, आमा भनेको बोल्ने भगवान हो, रिसाउने भगवान हो, माया गर्ने भगवान हो। आमाले बिहान आएर हामीलाई जाडोमा यसो ओढ्नी तानिदिनु भयो भनेदेखि हामी रिसाउँछौँ, हामीलाई ओढ्नी तानेर छिट्टै उठाएर स्वस्थ रहोस् भनेर ओढ्नी तान्नु भएको। एसी बन्द गरिदिएर पङ्खा बन्द गरेर उठ उठ भनेर घचघच्याउनु भएको हाम्रो लागि हो, नराम्रो लागि होइन, हाम्रो लागि। रिसाउनु हुँदैन आमासँग।
आमाले भनेको शब्दलाई मन्त्र सम्झिनुपर्छ। त्यही भएर हेर्नुहोस्, यहाँ भन्नुभयो गुरु महाराजले भन्नुभयो, बाबु आमाको सेवा गर, आमा जस्तो माया गर्ने धरतीमा कोही हुन सक्दैन। आफूले नखाई नखाई पहिला सबैभन्दा पहिला खुवाउने। मलाई त म कहिलेकाहीँ म त्यो ट्रेनमा यताउता जाँदा एयरपोर्टमा अनि काहीँ देख्दाखेरि नि त्यो एयरपोर्टमा पनि साना नानीहरू कुदिरहेका हुन्छन्, आमा कसैको परवाह नगरिकन खानेकुरा लिएर पछाडि पछाडि कुदिरहेको। आहा, छोराछोरीको सुख भनेको आमा बुबाको सुख हो। छोराछोरीले अरब खरब कमाएर सुख हुने होइन। छोराछोरीले जति नै कमाए पनि आमालाई यसो माया गरिदियो भने त्योभन्दा ठुलो सुख गयो। एउटा कुरा भनौँ हजुरहरूलाई, यदि आमा बुबालाई बिमारी ठिक गर्नु छ भनेदेखि नि दबाई किनेर ठुलो नबन्नु, आमा बुबालाई माया गर्नु, आधी बिमारी त्यत्तिकै ठिक हुन्छ। आमालाई कहिल्यै नरिस, दुःख नदिनु। जब आमाको सेवा गर भनेर भन्दा गुरु महाराज जान्छु सेवा गर्छु, हस् हजुरको आज्ञा, तर मलाई एउटा केही आशीर्वाद त दिनु, केही निशानी दिनुहोस् न, चिनो दिनुहोस् न भनेर भन्दा बाबु हामी साधु सन्तसँग दिने के छ, यो चिम्टा र कमण्डल हो, तर तिमी पात्र छौ, आऊ म तिमीलाई दिन्छु भनेर शिरमा हात राखेर अनि गुरु मन्त्र दिनुभयो। अनि मन्त्र दिनुभयो। मन्त्र दिँदा उहाँले सुन्दर मन्त्र दिनुभयो। त्यो मन्त्र हामी सबैलाई थाहा छ। मलाई अब नमो भगवते तुभ्यं वासुदेवाय धीमहि प्रद्युम्नाय अनिरुद्धाय नमः संकर्षणाय च। जमाने में कहाँ टूटी हुई तस्वीर बनती है, तेरे दर पे गुरुवर बिगड़ी हुई तकदीर बनती है। हेर्नुहोस् त, गुरुको शरणमा, सद्गुरुको शरणमा गयो भनेदेखि हामीले बिग्रिएको भाग्य पनि बन्छ। अनि माको सेवा गर्नु भनेर मन्त्र दिनुभयो। त्यो मन्त्र लिएर अब आमाको सेवा गर्न जानुभयो। यो आमाको विषयमा हो। यो प्रसङ्गमा मैले एउटा भजन गाउने गरेको थिएँ। भजन त होइन, हुन त गीत हो, पुरानो गीत हो। ओ मा, ओ मा, ओ मा, ओ मा, तू कितनी अच्छी है, तू कितनी। हामी रातभर साना साना नानी बाबुहरू न रातभरि रुन्छन्, आमा रातभरि जागेर त रातभरि नानी बाबुलाई आमाले सुताउनुहुन्छ। आमाले कहिले कति रोएको, यसलाई त लगेर चोकमा छोडिदिनु पर्यो भनेर छोडिदिनु भएको छ। हामीले चाहिँ अलिकति आमाले गनगन गर्नुभयो भन्दाखेरि वृद्ध आश्रममा लगेर छोडिदिन्छ। सानैमा यदि आमाले अनाथ आश्रममा हामीलाई छोडिदिएको भएदेखि आज हामी यति ठुलो बन्दैनथ्यौँ। जसले आफ्नो आमा बुबालाई वृद्ध आश्रममा छोड्नेहरू छोराछोरीहरू यो कथा यो चर्चा सुन्नु, घुमेर आउँछ एक दिन, ब्याज सहित घुमेर आउँछ। छोरा नातिनीहरूले पनि छोड्देलान्। पैसा कमाएर घमण्ड नगर्नु। ये कर्मण्येवाधिकारस्तु मा फलेषु कदाचन। यो कर्मभूमि हो, कर्मको गति घुमेर आउँछ, एक दिन छोड्देला ब्याज सहित फेरि आउलान्। आमा बुबालाई अनाथ वृद्ध आश्रममा नछोड्नु, आमा बुबालाई घरमै सेवा गर्नु। ओ मा, रातभरि रुन्थ्यौँ, रातभरि दुःख नमानिकन म ट्रेनमा जाँदा मैले यसो देखेँ, मैले कतिचोटि मैले अनुभव गरेको छु, सबै सुतेका हुन्छन्, त्यो सानो नानी बाबुहरू रोक्को रोइ गर्छन् हो। अब सानो नानी रुँदाखेरि कसै पनि रिसाउँदैनन्, तर त्यो सानो नानीले मैले अस्ति पनि देखेँ, त्यो आमालाई उठाएर ओ मेरे लाला मेरे लाला भनेको छ, यता लगेको छ उता घुमाएको छ, कहिले बाहिर गएको छ, कहिले के भनेको छ, हेर्नु त नरिसाएको छ। हामी सबैलाई त्यसै गरी आमाले पाल्नु भएको, नबिर्स्नुहोस् है, पाप लाग्ला। त्यसै गरी पाल्नु भएको। हर वक्त को तुम भूलो भले, माँ बाप को मत भूलना। हर वक्त को तुम भूलो भले, माँ बाप को मत
भूलना।
उपकार इनके लाखों हैं, इस बात को मत भूलना। उपकार इनके लाखों हैं, इस बात
को मत भूलना।
हर बात को तुम भूलो भले, माँ बाप को मत भूलना। सबै थोक बिर्स्नु तर आमा बुबालाई नबिर्स्नु।